36 वर्षदेखि निरन्तर नेतृत्वमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब विश्राम लिनुपर्ने आवाज पार्टीभित्रै उठेको छ। प्रजातान्त्रिक कित्तामा आइसकेपछि पनि कम्युनिस्ट आचरणमै दलहरू बस्दा प्रश्न उठ्नु स्वाभाविक पनि हो। लगातार प्रचण्डको नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्र धेरै आरोह अवरोह भोग्यो। सशस्त्र युद्धदेखि अहिलेसम्मको अवस्थामा आउँदा यही दल शक्तिशालीदेखि निरीह नै अवस्थामा पनि पुग्यो। पहिलो संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको माओवादीसँग त्यतिखेर प्रत्यक्ष र समानुपातिक गरी 229 स्थान थियो। दोस्रो संविधान सभामा भने प्रत्यक्षतर्फ 26 र समानुपातिक 54 गरी कुल 80 स्थान झरेको थियो। तर यसपछि ओह्रालो लागेको माओवादी कसैको सहारा बिना संघीय संसदमा गतिलोसँग खुट्टा टेक्न पनि नसक्ने अवस्थामा पुगेको छ।
हो, यो अवनतिको दोष अब पुष्पकमल दाहाल प्रचण्डले बोक्नुपर्ने गरी कुरा उठेको छ। उसकै दलभित्र उपमहासचिव जनार्दन शर्माले उठाएको शक्ति हस्तान्तरण र पुस्तान्तरणको एजेन्डाले पक्कै पनि प्रचण्ड तर्सिएको हुनुपर्छ। केही कार्यकर्ताको भनाइलाई सापटी लिने हो भने उठ्नै पर्ने विषयले प्रवेश पाएकोले माओवादीभित्र तरङ्ग पैदा भएको छ। तेस्रो दलको रूपमा संसदमा प्रवेश गर्दा पनि पहिलो दलले झैँ बारम्बार सरकारको नेतृत्व गर्न पाउँदा माओवादीभित्र प्रचण्डको क्षमताको तारिफ पनि नभएको होइन। तर उनैको व्यवहार र बोलीले माओवादीले सत्ताको नेतृत्व गुमाउँदा भने दलभित्र असन्तुष्टि चुलिनु अस्वाभाविक होइन पनि। त्यसमाथि धेरै विवादको केन्द्रमा देखिनु र आर्थिक अपचलनको आरोपमा समेत मुछिँदा प्रचण्डको क्रान्तिकारी छवि धुमिल बनेको चर्चा पार्टीभित्र नै गरिँदै आएको थियो। पार्टीभित्र उठेको यो विषयको जवाफ कसरी दिलान् र कुन रणनीति अपनाएर यो प्रश्नबाट तर्केलान्, प्रचण्डको खुबीको परीक्षा फेरि एकपटक हुने भएको छ। तर पार्टीभित्र उठेको यो प्रश्नले भने उनको नेतृत्वको विषयलाई क्षयीकरण गर्दै लाने सम्भावना बढ्दो छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। 36 वर्षदेखि माओवादीमा एकलौटी राज गर्दै आएका प्रचण्डमाथि नेतृत्व छाड्न दबाब, सक्रिय राजनीति छाड्न सुझाव। जनार्दनको प्रतिवेदनले पार्टीभित्र खैला पैला।
भारतीय विदेश सचिवको भ्रमणले ओली नेतृत्वको सरकार उत्साहित। विकास र सम्बन्ध सुधारमा जोड। असोज 6 मा नयाँ दिल्लीबाट जनकपुरका लागि रेल छुट्ने।
सहकारीकै कारण बचतकर्ताको मृत्यु भएपछि पीडित आन्दोलित। 1 करोड 36 लाख बचत गरेका राजेन्द्र स्थापितको उपचार खर्चको अभावमा मृत्यु, शवसहित प्रदर्शन।
म्यानमार छाडेर बंगलादेश भागिरहेका रोहिङ्ग्यामाथि ड्रोन हमला, 200 भन्दा धेरैको मृत्यु। मिलिसिया र म्यानमारको सेनाबीच एक अर्कालाई दोषारोपण।
र यस पटकको ओलम्पिकमा पनि नेपालको सहभागिता औपचारिकतामा सीमित। पदक जित्ने लक्ष्यका साथ उत्रने गरी तयारी गर्नतर्फ नसोचे उपलब्धि शून्यमा नै रहने।
प्राइम समाचार अब विस्तारमा। 3.5 दशक यता पार्टीको एकलौटी नेतृत्व गर्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि नेतृत्व हस्तान्तरणको दबाव पर्न थालेको छ। साउन 25 गतेदेखि सुरु स्थायी कमिटी बैठकमा 14 पृष्ठ लामो प्रस्ताव पेश गर्दै पार्टीका उपमहासचिव जनार्दन शर्माले नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको माग उठाएका हुन्। साथै उनले मूल नेतृत्वले नै पार्टी विभाजनको हल्ला चलाएको, ससाना अन्तर्विरोध समाधान गर्न ठूलो अन्तर्विरोध सिर्जना गरेको जस्ता आरोप लगाएका छन्। उनको प्रस्तावले पार्टीमा 36 वर्ष यता हाली मुहाली चलाउँदै आएका प्रचण्डलाई संकटमा पार्ने देखिएको छ।
एउटै व्यक्ति 36 वर्षसम्म पार्टीको नेतृत्वमा रह्यो भने के हुन्छ? नेकपा माओवादी केन्द्रको उतार चढाव हेर्यो भने यो प्रश्नको जवाफ केही हदसम्म पाउन सकिन्छ। यो अवधिमा देशमा राजनीतिक व्यवस्था फेरियो, भर्खर जन्मिएको बच्चा आफै सन्तानको आमा बाबु बनिसके, विश्वका कतिपय देशले विकास र समृद्धिमा कोल्टे फेरिसके।
बागमती र विष्णुमतीमा धेरै पानी बग्यो, तर प्रचण्डलाई नेतृत्वबाट विस्थापित गर्न सक्ने कोही आएन। बरु उनीसँग पंगा लिनेहरू नै पार्टीबाट पलायन हुँदै गए। मोहन वैद्य, बाबुराम भट्टराई, नेत्र विक्रम चन्द विप्लव यसका उदाहरण हुन्। अनेक तिगडम गरेर 36 वर्ष यता पार्टीमा हाली मुहाली चलाएका प्रचण्ड यति बेला भने अप्ठेरोमा परेका छन्। गत साउन 25 गतेदेखि जारी पार्टीको स्थायी कमिटी बैठकमा पार्टीका उपमहासचिव जनार्दन शर्माले 14 पृष्ठ लामो राजनीतिक प्रस्ताव पेश गर्दै नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी 3 प्रस्ताव अघि सारेका छन्। जुन प्रस्तावले 3.5 दशकदेखि पार्टी नेतृत्वमा हाली मुहाली चलाएका प्रचण्डको मनमा ढ्याङ्ग्रो ठोक्ने काम गरेको छ।
यो अहिलेको जटिल परिस्थितिलाई सामना गर्नका लागि अहिले चाहिँ बृहत वामपन्थी एकीकरण र पार्टी एकताको कुरालाई चाहिँ प्राथमिकताका साथ उठाउनु पर्छ भनेर पनि छलफलमा कुरा आएको छ, हैन। त्यसका साथसाथै फेरि विशेष महाधिवेशनको नि कुरा आएको छ। विशेष महाधिवेशन होइन, अब त एक वर्ष मात्रै बाँकी छ, नियमित महाधिवेशन पनि भन्ने आएको छ, छलफल चल्दै गरेको छ।
उपमहासचिव शर्माको प्रस्तावमा प्रचण्डलाई संरक्षक भएर रहन आग्रह गरिएको छ। उनको भूमिकालाई सुनिश्चित गर्न वैचारिक काम र सत्ताको नेतृत्व गर्ने जिम्मेवारी भने प्रचण्डलाई नै तोक्न सकिने प्रस्ताव शर्माले अघि सारेका छन्। साथै हालको केन्द्रीय कमिटी भङ्ग गरी प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समिति बनाई महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी मिति तोक्न पनि उनले प्रस्ताव गरेका छन्।
अब यो नेतृत्वको सम्बन्धमा चाहिँ नेतृत्व सम्बन्धी सैद्धान्तिक विषय मैले भने त्यो वैचारिक रूपमा, अनि त्यस्तै गरी चाहिँ त्यो साङ्गठनिक रूपमा, विधिगत रूपमा त्यसको तयारी पनि गर्न पर्यो, हैन। त्यसरी चाहिँ तयारी गर्दै जानुपर्छ भनेर भन्नुभएको छ।
त्यसो त नेतृत्व परिवर्तनको माग 2078 पुसमा भएको 8औं महाधिवेशनमा समेत नउठेको होइन, तर त्यतिबेला शर्माको प्रस्तावलाई प्रचण्डले दबाएका थिए। त्यसयता नेतृत्वको चेपुवामा परेका शर्माले फेरि स्थायी कमिटी मार्फत नेतृत्व हस्तान्तरणको बहस चलाएका हुन्। शर्माले नेतृत्वमाथि पार्टी विभाजनको हल्ला चलाएकोदेखि ससाना अन्तर्विरोध समाधानका निम्ति ठूलो अन्तर्विरोध सिर्जना गरेको जस्ता संगीन आरोप लगाएका छन्। त्यसो त नेतृत्व हस्तान्तरणको माग उठाएकै कारण शर्मा गत महाधिवेशनबाट पार्टी जिम्मेवारीबाट पाखा लागेका हुन्। हिजो वैद्य, बाबुराम र विप्लवप्रति गरिएको व्यवहार आज उनीमाथि दोहोरिएको छ। नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको यो लडाईँमा शर्माले बाजी मार्लान् या वैद्य, बाबुराम र विप्लवकै नियति भोग्न बाध्य होलान्, यो विषय समयसँगै उजागर हुने नै छ। मित्र राष्ट्र भारतले छिमेकी पहिलो भन्ने नीति अन्तर्गत नेपालको सम्बन्धलाई पहिलो प्राथमिकतामा राखेको छ। यस क्रममा ओली प्रधानमन्त्री बनेपछि पहिलो विदेशी पाहुनाका रूपमा भारतका विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमणमा छन्। मिश्रीको नेपाल भ्रमणले नेपाल र भारत बीचको सम्बन्धमा थप आयाम थप्ने बताइएको छ।
भारतका विदेश मन्त्री एस जयशंकर नेपाल आएको ठिक 6 महिनापछि भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आइपुगेका छन्। भारत र नेपाल दुवै देशमा नयाँ सरकार बनेपछि भारतीय पक्षबाट भएको यो उच्च स्तरीय भ्रमण हो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारप्रति खासै सकारात्मक नदेखिएको भारतले सचिव मिश्रीलाई पठाएर नयाँ सरकारसँगको सम्बन्धलाई नयाँ धाराबाट विकास गर्ने संकेत गरेको छ। आइतबार काठमाडौँ आइपुगेका सचिव मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। उनको नेपाल आगमन र भेटवार्ताले दुई देश बीचको सम्बन्धलाई बलियो बनाउन सेतुको काम गरेको नेपाली पक्षको भनाइ छ। कूटनीतिज्ञहरूले यो भ्रमणलाई सामान्य भेटघाट मात्रै नभई ओली नेतृत्वको नयाँ सरकारसँगको सम्बन्ध विस्तारको एउटा बलियो पनि भएको बताएका छन्।
यो कुनै पनि परराष्ट्र सचिव चाहिँ त्यहाँ भएपछि, नयाँ भएपछि छिमेकी मुलुकहरूसँग यसरी आउने चलन छ। सबभन्दा ठुलो फाइदा भनेको एकअर्काको सद्भावना हो, त्यो सबभन्दा ठुलो फाइदा हो। त्यो सद्भावना नहुँदाखेरि अनि केही पनि काम बन्दैन। गर्दाखेरि अहिले नै फाइदा हुन्छ यो हुन्छ भन्न अब आर्थिक रूपमा अरू रूपमा त्यो भन्न मिल्दैन। एउटा सद्भावना एउटा हो, कसरी कायम हुनसक्छ, नेपालको भावना के रहेछ, के कसरी बुझ्दा ठिक हुन्छ भनेर सामान्य उसमा आएको हुनसक्छ, मलाई त्यस्तो लाग्छ।
विदेश सचिव मिश्रीले उच्च पदस्थसँगको भेटवार्तामा सामान्य एजेन्डामा मात्रै छलफल गरेको बाहिर सार्वजनिक गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न नेपाल र भारत मिलेर काम गर्नुपर्ने विषयमा छलफल भएको बताइएको छ भने प्रधानमन्त्री ओलीसँगको भेटमा द्विपक्षीय मित्रवत सम्बन्धलाई अझै मजबुत बनाउने बारेमा छलफल भएको जानकारी गराइएको छ। काङ्ग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग पनि दुई देशको सम्बन्धका बारेमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश बोकेर आएका उनले नेपालको राजनीतिक स्थिरताको विषयमा पनि चासो राखेका थिए। छिमेकी मुलुकले यस्ता विषयमा चासो राख्नु स्वाभाविक भएको भन्दै भारतका लागि पूर्व नेपाली राजदूत प्राध्यापक डाक्टर लोकराज बरालले भारतीय विदेश सचिवको नेपाल भ्रमण द्विपक्षीय हितका लागि सकारात्मक भएको बताए।
अनि मौका पर्यो गणेशमान सिंहले अनि कि वार कि पार भने त्यति बेला साथ दियो भारतले, 7 सालमा साथ दियो। 2005 6 होइन कहिले 65 63को आन्दोलन ताका पनि साथ दियो। लास्टमा गएर जनता, नेपाली जनता जहाँ छन् हामी त्यहीँ छौँ भन्थ्यो। राजालाई बोकेर हिँडेन उसले। भूगोलले तपाईँलाई त्यहीँ पठाइदिएको छ, त्यो भूगोल चेन्ज गर्न सक्नुहुन्न, के गर्नुहुन्छ? अनि यस्तै फर्किएको छ, पानी सबै उतै जान्छन्, खोला नाला उतै जान्छन्, हाम्रो व्यवहार उतै छ। अब चिनीदेखि लिएर मुढीदेखि लिएर खानादेखि लिएर तरकारीदेखि लिएर सबै त उतैबाट आउँछ।
भारतले नेपालको भौतिक विकासमा महत्त्वपूर्ण योगदान दिँदै आइरहेको छ। ऊर्जा, व्यापार लगायत राष्ट्रिय महत्त्वका विषयमा नेपाल र भारतबीच छलफल आवश्यक छ। भारत र नेपालबीच सीमा लगायत अनेकौं विषयमा समाधान खोज्नुपर्ने अवस्था छ। भारतले नेपालको कालापानी हुँदै मानसरोवर जाने सडक बनाएर उद्घाटन गरिसकेको अवस्थामा योजनाबद्ध रूपमा सरकारले समस्याको समाधान गर्न गम्भीर हुनुपर्ने परिस्थितिमा भारतका विदेश सचिवको नेपाल भ्रमण भएको छ। यद्यपि सीमा लगायत कतिपय विषयमा नेपाल र भारतबीच विवाद यथावत छन्। नेपाल भारतको सम्बन्धलाई सुधार गर्दै सीमा विवाद समाधान गर्नुपर्ने, नेपाली उत्पादनको भारतमा सहज पहुँच पुर्याउनुपर्ने, व्यापार घाटा न्यूनीकरण गर्नुपर्ने लगायत अनेकौं समस्याको समाधान खोज्नुपर्ने अवस्था छ। यी समस्या समाधान गर्न भारतीय विदेश सचिव मिश्रीको नेपाल भ्रमणले थप सहयोग गर्ने परराष्ट्रका विज्ञको भनाइ छ।
नेपाल र भारतबीच रेल मार्ग जोडेको लगभग 2 शताब्दी बितिसकेको छ। तर त्यो रेल भारतमा रेल मार्ग विस्तार गर्नका लागि नेपालबाट आवश्यक काठ लानका लागि जोडिएको थियो। अंग्रेजको स्वार्थले जोडिएको त्यही रेलको एक अंश विक्रम सम्वत 1994 देखि मानिस बोक्ने रेलको रूपमा सञ्चालनमा आयो, जो अहिले पनि कुर्था, जयनगर र जनकपुर रूटमा सञ्चालन भइरहेको छ। तर भारतले अब नयाँ दिल्लीदेखि जनकपुरसम्म रेल सञ्चालन गर्ने मिति समेत तय गरेर परीक्षण यात्रा आरम्भ गर्ने भएको छ। भारत र नेपालबीच रेलमार्ग जोड्ने चर्चा भएको दशकौं बितिसक्यो। यस्तै भारतीय र चीनको सहयोगमा नेपालमा रेल सञ्चालनमा ल्याउने चर्चा चलेको पनि धेरै नै भइसक्यो। तर यी चर्चामा कुनै ठोस उपलब्धि हुन नसकिरहेको अवस्थामा भारतले नेपालले जनकपुरसम्म रेल ल्याउने तयारी पूरा गरेको छ। आगामी असोज 6 गते नयाँ दिल्लीबाट छुट्ने रेल भोलिपल्ट असोज 7 गते अपराह्न 3:30 बजे जनकपुर पुग्नेछ। परीक्षणको रूपमा आउन लागेको यो रेलको परीक्षण सफल भएपछि नेपाल र भारतबीच जनकपुर, अयोध्या लगायत विभिन्न रूटमा सम्भावनाको खोजी गरिने भारतीय रेलवेले जनाएको छ। नेपाल मैत्री ट्रेन नामको यो भारत गौरव डिलक्सको रेल नेपाली मिति र समय अनुसार असोज 6 गते साँझ नयाँ दिल्लीको सफदरजंगबाट छुट्नेछ। तर यता नेपाली पक्ष भने यसबारेमा जानकार नरहेको बताउँछ।
अहिले चाहिँ के छ भने अब अयोध्याबाट चाहिँ जनकपुर आउने रेल सञ्चालनको लागि चाहिँ अहिले छलफल चाहिँ भइरहेछ। अनि अहिले चाहिँ अब अन्तिम निर्णय चाहिँ अहिले भइसकेको छैन, छलफलकै क्रममा छ अहिले।
नयाँ दिल्लीबाट जनकपुर आउने रेलको समय तालिका। Rail company Bharat Gaurav deluxe AC tourist train 00422 number असोज 6 गते साँझ नयाँ दिल्लीको सफदरजंगबाट छुट्ने। रेल राति 11:30 बजे मुगल सराया पुगेर केही समय विश्राम गर्ने। पाटलिपुत्रमा बिहान 2:45मा पुग्ने रेल मुजफ्फरपुरमा 4:45मा पुग्नेछ। मुजफ्फरपुरमा 30 मिनेटका लागि आराम गरेर रेल त्यसपछि सीतामढी पुग्नेछ। बिहान 6:45 बजे सीतामढी पुगेको रेलले 5 घण्टा आराम गर्नेछ। अपराह्न 1 बजे दरभंगा आइपुग्ने रेल इन्जिन मिलाउन 30 मिनेट रोकिनेछ। जयनगरमा 3:45मा आइपुग्ने रेल साँझ 5:15 बजे जनकपुर आइपुग्नेछ। भारतको दरभंगासम्म विद्युतीय इन्जिनको प्रयोग गर्ने यो रेलले त्यहाँदेखि नेपालको जनकपुरसम्म डिजेल इन्जिनको प्रयोग गर्नेछ। आउने र जाने रुट अलग अलग तय गरेको यो रेलको यात्राको विषयमा भारतीय रेलवेले नेपाली पक्षलाई जानकारी दिइसकेको छ। भारतका केही विशिष्ट व्यक्तिहरू, भारतीय रेलवेका पदाधिकारीहरू र धार्मिक पर्यटक लिएर आउने उक्त रेलले थप यात्रा तय गर्ने बारेमा सम्भाव्यता अध्ययन गर्ने बताएको छ। माता जानकीको मन्दिरको दर्शन गरेपछि नेपाली पक्ष र स्थानीयसँगको छलफल पनि रेल सोही राति 10 बजे रेल दरभंगा रक्सौल हुँदै नयाँ दिल्ली फर्कनेछ। यो सुरुवात हो, तर यो सुरुवात नेपालको रेल इतिहासमा कोसे ढुङ्गा पनि साबित हुन सक्छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकार परिवर्तन भएपछि पहिलो पटक भारतले आफ्ना विदेश सचिवलाई नेपाल पठाएको छ। दुई दिने भ्रमणमा आइतबार नेपाल टेकेका विदेश सचिव विक्रम मिश्री व्यस्त भेटघाट सकेर सोमबार नै स्वदेश फर्कदैछन्। भुटानको भ्रमणपछि नेपाल आएका मिश्री भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निजी सचिवको रूपमा रहेर काम गरिसकेका व्यक्ति हुन्।
नेपालको हरेक राजनीतिक परिवर्तनलाई नजिकबाट नियाल्दै आएको भारतले पछिल्लो परिवर्तनलाई अझै पनि शंकालु नजरले हेरिरहेको जानकारहरू बताउँछन्। यो अवस्थाबीच नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव मिश्रीले सायद धेरै कुरा बुझेर जानेछन्। भारतीय प्रधानमन्त्री मोदीको छिमेकी पहिला नीतिको अवधारणामा नै केन्द्रित रहेको बताइएको मिश्रीको भ्रमणले धेरै संशय हटाउने आशा गरिएको छ। नेपालबारे निकै जानकार राखेका मिश्री चीनका लागि पनि राजदूत रहिसकेकोले नेपाल र चीनबीच विकसित घटनाक्रमलाई पनि नजिकबाट हेर्दै आएका व्यक्ति हुन्। केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएपछि भारतबाट गरिएको यो पहिलो उच्चस्तरीय भ्रमणले दुई मुलुकले संयुक्त लाभ लिने विषयलाई नै प्राथमिकतामा राख्ने अपेक्षा गरिएको छ। नेपालका लागि राजदूत रहिसकेका विनय मोहन क्वात्राको अवकाश गत वर्षदेखि मिश्रीले भारतको विदेश सचिवको कार्यभार सम्हाल्दै आएका छन्। विदेश सचिवमा भएको बढुवा अघि उनी भारतको उपराष्ट्रिय सुरक्षा सल्लाहकारको जिम्मेवारीमा थिए। भारतीय विदेश मन्त्रालयका अनुसार विदेश सचिव मिश्रीको आगामी भ्रमणले दुई देशबीचको नियमित उच्चस्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिनुका साथै छिमेकी पहिलो नीति अन्तर्गत भारतले नेपालसँगको सम्बन्धलाई दिएको प्राथमिकतालाई नै प्रतिबिम्बित गर्ने उल्लेख छ।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकका सन्दर्भमा अख्तियारसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा आज बसेको बैठकले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा छलफल गर्न अख्तियारको नेतृत्वलाई समितिमा बोलाउने निर्णय गरेको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिए। बैठकमा समिति सदस्यहरूले पदीय हैसियतको दुरुपयोग गर्नेलाई कारवाहीको दायरा बढाउनु पर्नेमा जोड दिएका थिए। भ्रष्टाचार मुद्दामा सजाय कम हुँदा अकुत सम्पत्तिलाई वैध बनाउन सक्नेतर्फ सजग हुनुपर्ने समिति सदस्य सोभिता गौतमले बताइन्। उनले 1 करोड रुपैयाँ भन्दा बढी जतिसुकै भ्रष्टाचार गरे पनि 8 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्थामा संशोधन गर्न सुझाव दिइन्।
अघिल्ला चाहिँ नि यो दफा 3(1) को झसम्म मात्रै छ। खास भन्यो भने 1 करोड रुपियाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद भनेर भनिएको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने 1 करोड रुपियाँभन्दा बढी 20 करोड रुपियाँसम्म चाहिँ 8देखि 10 वर्ष कैद गरौँ। किनभने यो 1 करोड रुपियाँ भनेको आजको दिनमा एकदमै विभिन्न कोणबाट हेर्दाखेरि 1 करोड रुपियाँ भनेको बिस्तारै बिस्तारै मान्छेको लागि युज टु हुने रकम जस्तो भइसक्यो जस्तो मलाई लाग्छ। 1 करोड रुपियाँभन्दा मानौ 1 करोड 5 लाख रुपियाँ मात्रै भयो भने पनि 10 वर्षसम्म जेल बसेर चाहिँ त्यो पैसा पचाउन पाइन्छ भने बरु मान्छे त जेलै बस्छ।
त्यस्तै समिति सदस्य अर्जुन नरसिंह केसीले भ्रष्टाचारजन्य कसुरमा 5 वर्षे हदम्याद राख्ने विषय संशोधन गर्नुपर्नेमा जोड दिए। उनले भ्रष्टाचारीलाई उम्काउने गरी विधेयकमा व्यवस्था भए आम नागरिकमा नकारात्मक सन्देश जाने उल्लेख गरे।
5 वर्षको हदम्याद जुन राखिएको छ सभापतिजी, म यता यसमा चाहिँ नि म मात्रै होइन, आम नेपाली जनता अत्यन्त गम्भीर छन् र यसलाई चाहिँ नि यो हामीले यदि यही 5 वर्षको हदम्यादलाई चाहिँ भित्र नै भ्रष्टाचारलाई चाहिँ उम्काउने, पन्छाउने र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने खालको नीति भयो भने त्यसबाट अहिलेको परिवेशमा आम रूपबाट जनतालाई पर्ने जुन गम्भीर खालको नकारात्मक प्रभाव छ त्यतातिर पनि ध्यान दिनुपर्ने जरुरी छ।
बैठकमा गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार निवारण ऐनमा आएका उपयुक्त संशोधनहरू सरकारलाई स्वीकार्य हुने बताए।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा संशोधनको प्रक्रिया प्रारम्भ भएको छ। आज दुईवटा जुन संशोधन समितिले गर्नुभएको छ त्यो सरकारलाई स्वीकार नहुने कुरै भएन। समितिले गरिसकेपछि त्यो चाहिँ त एकदम सर्वमान्य भइ नै हाल्यो।
उनले छिटो छलफल गरेर विधेयकलाई अघि बढाउन समेत समितिलाई आग्रह गरे।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले एमालेसँगको गठबन्धनले आगामी दिनमा पार्न सक्ने प्रभावका बारेमा सजग हुनुपर्ने बताएका छन्। आज काठमाडौँमा प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालाद्वारा लिखित आफ्नो बाटो आफ्नै पाइला र एक्काको जोडा एक्का नामक पुस्तक लोकार्पण गर्दै कोइरालाले राजनीतिक स्थिरताका लागि भन्दै अहिले ठूला दल एक भए पनि यसले आगामी दिनमा पार्न सक्ने प्रभावका बारेमा सजग हुनुपर्ने बताए। उनले नेपाली कंग्रेसले सही बाटो लिएर काम गरेको छ कि छैन भनेर कंग्रेस मात्रै नभई सबै लोकतन्त्रवादीहरूलाई चिन्तित तुल्याएको उल्लेख गरेका छन्। सरकारमा गएका मन्त्रीहरूले विश्वास जित्ने गरी काम नगरे पार्टीमा ठूलो असर पर्ने भएकाले कंग्रेसबाट गएकालाई व्यक्तिगत स्वार्थ केन्द्रित नभई देश र जनताका लागि काम गर्न आफूले भनेको उनले बताए। कोइरालाले अहिलेको निर्वाचन प्रणालीका कारण कसैलाई बहुमत आउन नसक्ने अवस्था देखिएकोले संविधान संशोधनको आवश्यकता देखिएको धारणा राखेका छन्। उनले जनताको संविधान भएकाले सबै दलहरूलाई विश्वासमा लिएर मात्रै संविधानमा सुधार गर्नुपर्ने बताए।
संशोधन गर्दाखेरि संविधानलाई सुधार गर्ने क्रममा अन्य राजनीतिक दलहरू, माओवादी लगायत अन्य राजनीतिक दलहरूलाई पनि हामीहरूले साथ लिएर अगाडि जानुपर्छ, किनभने संविधान भन्ने कुरा नेपाली जनताको, कुनै राजनीतिक दलको संविधान हुँदैन भन्ने कुरा हामीहरूले बुझ्यौँ।
उनले निर्वाचन प्रणालीमा सबै जात जातिहरूलाई समावेश गरी बहुमत आउने गरी उचित संशोधन गर्नुपर्नेमा जोड दिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य सहित सबै मन्त्रीसँग भेटघाट भएको छ। लुम्बिनीमा सरकार गठनमा देखिएको विवाद समाधानका लागि लुम्बिनी प्रदेशको मन्त्रीमण्डल प्रधानमन्त्रीलाई भेट्न काठमाडौँ आएको हो। काठमाडौँमा 4 दिनदेखि रहेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्य सहितका सबै मन्त्रीले प्रधानमन्त्रीसँग भेटेका थिए। प्रधानमन्त्री ओलीले लुम्बिनी प्रदेशबाटै प्रतिनिधित्व गर्ने एमाले उपाध्यक्ष तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, लुम्बिनीका संस्थापक मुख्यमन्त्री तथा एमाले महासचिव शंकर पोखरेल समेतलाई साक्षी राखेर मन्त्रीहरूसँग सामूहिक छलफल गरेका हुन्। प्रधानमन्त्रीसँगको भेटमा मुख्यमन्त्री आचार्य सहित एमालेका 5 र कंग्रेसका 4 मन्त्री सहभागी थिए। लुम्बिनीमा संसदीय दलका नेता लीला गिरीलाई पन्छाएर उपनेता चेतनारायण आचार्यलाई मुख्यमन्त्री बनाएपछि एमाले पार्टीभित्र विवाद बढेको हो। सानातिना विषयमा नअल्झी नतिजामुखी काम गरेर देखाउन प्रधानमन्त्रीले निर्देशन दिएको भेटमा सहभागी एक प्रदेश मन्त्रीले बताए। प्रधानमन्त्री ओलीले दुई दलको संयुक्त सरकार रहेको र यो सरकारसँग जनताका धेरै अपेक्षा रहेको भन्दै जनतालाई अनुभूति हुने गरी काम गर्न सुझाव दिएको सहभागी मन्त्रीले बताए।
केही दिन यता लगातारको वर्षासँगै आएको बाढी र पहिरोका कारण विभिन्न जिल्लाका बस्ती जोखिम तथा सडक अस्तव्यस्त बनेका छन्। बाढी पहिरोका कारण बागलुङको बडीगाडमा 50 परिवार विस्थापित भएका छन् भने भोजपुरको एर्खुवा खोलामा आएको बाढीले सडक बगाउँदा आवागमन ठप्प भएको छ। त्यस्तै पहिरोको जोखिमका कारण बेनी जोमसोम कोरोला सडक खण्डको यात्रा जोखिमपूर्ण बनिरहेको छ।
बाढी र पहिरोका कारण देशका विभिन्न जिल्लाका बस्तीहरू जोखिममा परेका छन्। बागलुङ गाउँपालिका 9 को नयाँ बस्ती र वडा नम्बर 10 आरुपाता, पातले, क्लापझिङ, खोर, सल्लेनधारा लगायत बस्तीका गरी 50 परिवार विस्थापित भएका हुन्। बागलुङको बडीगाडमा हालै मात्र पहिरोमा परी 11 जनाको मृत्यु भएको छ भने 1 जनाको अवस्था अझै अज्ञात छ। विस्थापित परिवारको अहिले बिचल्ली भएको छ। पहिरोका कारण खानेपानी, विद्युत आपूर्ति हुन सकेको छैन। पहिरोबाट विस्थापित मध्ये बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। पहिरोले घर वरपरका बस्ती जोखिममा रहेको स्थानीयले बताए।
यो ठाउँमा खोला आउँछ कि भन्ने, अब यहाँ ठुलो बाढी आउन सक्छ अनि माथि गएपछि हामी बस्न सकिन्छ कि भन्ने भावनामा माथि जाँदाखेरि बस्ने कार्यक्रममा यता पनि नदी भयो, उता नदीको कारणमा उहाँ गएर त बचौँला भन्ने कारणमा चाहिँ उहाँ झन् जाँदाखेरि झन् ठुलो ठुलो क्षति भएर अलिक एकदम निधि हुन गयो। त्यस्तो कारणले
भनेपछि यहाँ तलको घर चाहिँ असुरक्षित छ।
असुरक्षित जस्तै हेर्नु नै सामने अब पहिरोको सामने पर्नको कारणले यता आएर खुलेन्जा खोला चाहिँ आएर उ भने अब भोलिको अब यस्तो हुन्छ समस्या गर्ने भन्दाखेरि माथि गएर त उहाँ त्यहाँ नाम छ त्यो ठाउँमा गएर हामी बस्न सक्छौँ भन्ने भावनामा जाँदाखेरि त्यो ठाउँमा हेर्नुहोस् त अब त्यही ठाउँमा गएर यस्तो घटना हुन गयो।
विस्थापित परिवारलाई विद्यालय तथा सार्वजनिक स्थलमा व्यवस्थापन गरिरहेको बडीगाड गाउँपालिकाले जनाएको छ। विस्थापित परिवारलाई पालिकाले खाद्यान्न र त्रिपाल, बत्ती लगायत अति आवश्यक सामग्री उपलब्ध गराएको र दीर्घकालीन व्यवस्थापनका लागि माथिल्लो तहको सरकारसँग पहल गरिरहेको जनाएको छ। उता भोजपुर इर्खुवा खोलामा आएको बाढीले सडक बगाउँदा जिल्लाको साल्पासिलिछो गाउँपालिकामा आवागमन कष्टकर भएको छ। यही साउन 16 गतेको बाढीले गोथे बजारबाट नागदह हुँदै दोभाने, ओसेप्ला, खामदाक खण्डको 20 किलोमिटर सडक विभिन्न स्थानमा बगाउँदा आवागमन कष्टकर भएको छ। त्यस्तै बेनी जोमसोम कोरला सडक अन्तर्गत अन्नपूर्ण गाउँपालिका 7 महावीर क्षेत्रमा पहिरो खस्न थालेपछि यात्रा जोखिम बनेको छ। कालीगण्डकी किनारको पहाड छिचोलेर निर्माण भएको सडकको भिरबाट खस्ने पहिरोका कारण बेनी जोमसोम सडकमा नियमित यातायात सञ्चालन हुन सकेको छैन भने दुर्घटनाको जोखिम पनि बढेको छ। पानी पर्ने बित्तिकै भिरबाट सडकमा ढुङ्गा, लेदो र गेगर सहितको पहिरो खस्ने गरेको छ। शनिबार साँझ पनि त्यहाँ पहिरो खस्दा बेनी जोमसोम सडक अवरुद्ध भएको छ। महावीर खण्डमा हालै ढलान र कालोपत्र गरिएको करिब 300 मिटर खण्डमा क्षति भएको छ। मुस्ताङ म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका बासिन्दाका साथै यो बाटो भएर यात्रा गर्नेलाई समस्या भएको छ।
अनैतिक र लाचार दुई फरक अर्थ बोक्ने शब्द हुन्, तर यो देश नेपालको अहिलेको अवस्था अनैतिक र लाचारको शाब्दिक अर्थले मात्र नपुग्ने अवस्थामा पुगेको छ। सहकारी ठगी समस्यामा सरकार अनैतिक र लाचार दुवै बनेको छ। आफ्नो पसिनाले सिन्चेको सम्पत्ति आफैले भोग गर्न नपाएर जनता ज्यान गुमाउन बाध्य भइरहेका छन्। तर पनि सरकार लाजै पचाएर टुलु टुलु हेरेर मात्र बसिरहेको छ।
सहकारी समस्या यति जर्जर बन्दै गएको छ कि बचतकर्ताहरू आफ्नो बचत फिर्ता माग्दा माग्दै ज्यान गुमाउनु पर्ने परिस्थिति बनेको छ। शङ्खमूलका राजेन्द्र स्थापित यसैको उदाहरण हुन्, जसले युवा विकास बहुउद्देश्यीय सहकारीमा 1 करोड 36 लाख रुपैयाँ बचत गरेका थिए। जुन बचत फिर्ता माग्दै झण्डै एक वर्षदेखि धाइरहेको उनको शनिबार उपचार खर्चका लागि 5 लाख रुपैयाँ नहुँदा मस्तिष्कघातका कारण अस्पतालमै मृत्यु भएको छ। आफ्नो बचत फिर्ताको माग गर्दै लामो समयदेखि सहकारी पीडितहरू सडकमा सङ्घर्ष गरिरहेका छन्, तर उनीहरूको आवाजलाई राज्यका कुनै पनि निकायले सुनवाई नगर्दा सहकारी पीडितहरू उपचार खर्चै नपाएर मर्ने अवस्थामा पुगेका छन्। यसैको एउटा उदाहरण हुन् राजेन्द्र स्थापित। उनले उपचार गर्ने 5 लाख रुपैयाँ नपाएर ज्यान गुमाउनु पर्यो, जसको 1 करोड 36 लाख रुपैयाँ सहकारीमा फसेको छ। 5 लाखको अभावमा स्थापितको ज्यान जानु जति दुखद छ, उति नै मर्माहत पक्ष के हो भने उनकी 68 वर्षीया पत्नी दात्री बाबा बज्राचार्य अब यो संसारमा एक्लिएकी छिन्। स्थापित दम्पति एक अर्काको सहारा बन्दै आइरहेका थिए। यो जोडीको अघि पछि सन्तानको टेको समेत थिएन। उपचार गर्ने 5 लाख रुपैयाँ रकम समेतको जोहो गर्न नसकेपछि अहिले दात्री बाबाको जीवन नै उजाडिन पुगेको छ। दात्री बाबाले नेपाल राष्ट्र बैंकमा जागिर खाएर जीवनभरि कमाएकी 1 करोड 36 लाख रुपैयाँ युवा विकास बहुउद्देश्यीय सहकारीमा जम्मा गरेकी थिइन्। स्नायु सम्बन्धी समस्याले ग्रसित 72 वर्षीय राजेन्द्र स्थापित बुढेसकालमा लौरो टेकेर विगत 15 महिनादेखि बचत फिर्ताको माग गर्दै अन्य पीडितहरूसँगै सडकमा सङ्घर्षरत थिए। दुःख सुख गरेर जम्मा गरेको जिन्दगीभरको कमाई सहकारीले खाएर भागेपछि स्थापित र उनकी श्रीमतीले चैनको सास फेर्नै सकेका थिएनन्। स्नायु सम्बन्धी समस्याले ग्रसित स्थापित केही दिन अघि वीर अस्पतालमा भर्ना भएका थिए, तर अस्पतालले 5 लाख रुपैयाँ जम्मा नगरेकै कारण स्थापितलाई स्वास्थ्योपचार दिनबाट इन्कार गर्यो।
रातभरि पनि औषधि किन्ने मान्छे राखिदिन्छु भनेर भाइ मैले खाना परे पनि म सबै हुनुहुन्छ।
डाक्टर कुन कुन छ हेर्नु त?
अनि डाक्टरसँग उता इमर्जेन्सीको डाक्टरसँग भेटेर कबुल गराएर डाक्टरले चाहिँ कतिसम्म लाग्छ भने उहाँले फोन गर्दाखेरि 5 लाखसम्म यहाँ डिपोजिट भएर 5 लाख मलाई भए पनि अब डिपोजिट भए पनि दियो।
कति पैसा लाग्छ भने?
यो घटना लगत्तै बचतकर्ताहरूले सरकारको विरोधमा स्थापितको नक्कली शव राखेर प्रदर्शन समेत गरे। प्रदर्शन पश्चात मात्रै प्रहरीले पनि सहकारी सञ्चालक किशन राई विरुद्ध जाहेरी दर्ता गरेको छ। प्रहरी प्रशासन जो जनताको साथी भन्ने नारासहित कार्यक्रम गर्दै हिँड्छ, उसले पनि कसैको ज्यान गएको देख्दा देख्दै समेत जाहेरी दर्ता गर्न पनि जनता सडकमा उत्रिनै पर्ने हो कि जस्तो गरी कुरेर बस्छ। अर्कोतर्फ वीर अस्पताल, जसलाई गरिब जनताको अन्तिम आशको संस्थाको रूपमा चिनिन्छ, त्यसले पनि पैसाको सामु ज्यानै धरौटीमा राख्यो। त्यसै त सरकारी अस्पतालहरूको सेवामाथि बारम्बार प्रश्न तेर्सिरहेको अवस्थामा वीरको यो रवैयाले सरकारी अस्पतालहरूको अस्तित्वमाथि थप गम्भीर प्रश्न खडा भएको छ।
अनि उहाँको शवलाई चाहिँ हस्पिटलबाट छिटोभन्दा छिटो एउटा बेवारिसे पारा के एउटा मृत्यु भइसकेपछि त्यसलाई सम्बन्धित ठाउँ कहाँ हुन्छ नि हजुरको राख्ने ठाउँहरू त्यो पनि नभएको एकदमै तपाईँको बेवारिसे पारामा त्यो लासलाई बेसमेन्ट वानमा राखिएको रहेछ। बुझ्दै जाँदा सञ्चालक पक्ष र यो राज्य पक्ष दुईजनाको मिलोमतोमा त्यो काम भएको।
सहकारी ठगीका आरोपितहरूमध्ये केही थुनामा छन् भने अधिकांश खुलेआम घुमिरहेका छन्। सरकारी संयन्त्र यतिसम्म नैतिकहीन छन् कि ठगहरू कहाँ कहाँ छन् भन्ने पत्ता लागे पनि उनीहरूलाई समात्ने प्रक्रिया सुरु समेत गरेको देखिँदैन। सहकारी सञ्चालकहरू को को हुन् भन्ने यकिन हुँदाहुँदै पनि उनीहरूको नाममा रहेको सम्पत्ति सरकारको नाममा ल्याएर बचतकर्तालाई राहत दिलाउनेतर्फ सरकारको उदासीनता प्रष्ट देखिन्छ। आफ्नै बचत फिर्ता नपाएर ज्यान गुमाएको घटना आफ्नै आँखा अगाडि घटित हुँदा समेत सरकार टुलु टुलु हेरेर मात्रै बसिरहेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। शेयर बजारमा उच्च कारोबारको ऐतिहासिक रेकर्ड बनेको छ। आज 94.5 अङ्कले बढेको परिसूचक 2860 बिन्दुभन्दा माथि पुग्दा झन्डै 26 अर्ब रुपैयाँको कारोबार भएको छ। आज 6,03,21,000 किता सेयर 25 अर्ब 77 करोड 94 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन रे इन्सुरेन्स कम्पनीको 1 अर्ब 52 करोड र शिवम सिमेन्टको 1 अर्ब 16 करोड रुपैयाँको कारोबार भएको छ। आज 14वटा कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार हरियाली भएको दिन आज कुथेली बुखारी जलविद्युत कम्पनीको सेयर भने 10%ले घट्न पुगेको छ।
जापानी भाषाका अनुवादक जज्ञान कुमार थापाको गैर आख्यानात्मक पुस्तक जापान सपना सङ्घर्ष र सफलता विमोचन गरिएको छ। नेपालका लागि जापानी राजदूत किकुता युताका, लेखक शैलेन्द्र अधिकारी, जापानका लागि नेपाली पूर्व राजदूत मदन कुमार भट्टराई तथा लेखक जिज्ञान कुमार थापाले शनिबार संयुक्त रूपमा विमोचन गरेका थिए। किताब समय सान्दर्भिक भएको जापानी राजदूत युताकाले बताए। त्यसैगरी जापानका लागि पूर्व नेपाली राजदूत मदन कुमार भट्टराईले जापानको सभ्यता, प्राकृतिक सौन्दर्य र जापानीहरूको मृदुभाषी बानीले लोभ्याउने गरेको र त्यो कुरा किताबमा आएको बताए। लेखक जिज्ञान कुमार थापाले जापानमा बसेर लामो समय दोभाषेको काम गरेको अनुभव सुनाउँदै यो किताब जापान जान चाहनेलाई समर्पित गरिएको बताए। जापान सपना सङ्घर्ष र सफलतालाई चक डस्टर प्रकाशन गृहले बजारमा ल्याएको हो। किताबको मूल्य 500 रहेको छ। अब खेलकुद समाचार। नेपालको ओलम्पिक यात्रा यसपटक पनि सहभागिता र अनुभव बटुल्ने नाममा सीमित भएको छ। फ्रान्सको राजधानी पेरिसमा आइतबार सम्पन्न यसपटकको ओलम्पिकमा नेपालबाट 7 खेलाडी सहभागी थिए, जसमा अलेक्जेन्डर शाह एलेक्सले पुरुषको 100 मिटर फ्रीस्टाइलमा नयाँ राष्ट्रिय कीर्तिमान राख्नु बाहेक नेपालले अन्य कुनै उपलब्धि हासिल गर्न सकेन। आइतबार अन्तिम दिन भएको म्याराथनमा सन्तोषी श्रेष्ठले 79औं स्थानमा रहेर नेपाली खेलाडीको यसपटकको यात्रा टुङ्ग्याएका छन्।
सन् 1964 को टोकियो ओलम्पिकदेखि सहभागिता जनाउन थालेको नेपालले हालसम्म ओलम्पिक कुनै पनि पदक जित्न सकेको छैन। सन् 1988 को सियोल ओलम्पिकमा प्रदर्शन खेलमा समावेश तेक्वान्दोका विधान लामाले काँस्य पदक जितेर राखेको मानले अहिलेसम्म नेपाललाई ओलम्पिकसम्म अपनत्व जगाइरहेको छ। तर यो पदकमा नेपालले गर्व गर्ने कहिलेसम्म जो ओलम्पिकको पदक खाताभित्र गणना नै हुँदैन। सरकारले ओलम्पिक सहभागिताको नाममा खर्च गरेको रकमको हिसाब गर्ने हो भने निकै ठूलो अङ्क जोडिन सक्छ, तर उपलब्धि भने शून्य। सहभागिताको नाममा मात्र कति खर्च गरिरहने, सहभागितामा नै कहिलेसम्म रमाइरहने। एसियाली खेलकुदमा रजत पदकमा सीमित रहेको नेपालको हैसियत ओलम्पिकका लागि भने अझै टाढा बन्दैछ। यो कमजोरी र यसको दोष नेपाल ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुद परिषद राखेपले लिने कि नलिने? न निश्चित योजना न त कुनै दिगो हल्का पाराले भइरहेको ओलम्पिक यात्राले पदकको सम्भावना झनै कमजोर बन्दै गइरहेको छ। यसपटक नेपालबाट टेबल टेनिसमा स्यान्टु श्रेष्ठ, ब्याडमिन्टनमा विश्व जुनियर वरीयतामा शीर्ष स्थानमा रहिसकेका प्रिन्स दाहाल, पौडीका एलेक्जेन्डर शाह, डुबान लामा, सुटिङमा सुस्मिता नेपाल, जुडोमा मनिता श्रेष्ठ प्रधान र एथलेटिक्समा सन्तोषी श्रेष्ठ सहभागी थिइन्। औपचारिकतामा सीमित बनेको यसपटकको असफलतालाई टेकेर तत्काल ओलम्पिकका लागि सोच्ने हो भने पदक टाढाको कुरा नहोला। ओलम्पिकमा कस्ता कस्ता मुलुकले पदक लगेका छन् त्यसलाई नियालेर हेर्ने हो भने पनि नेपालले प्रेरणाका धेरै पाटोहरू त्यही भेट्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 36 वर्षदेखि माओवादीमा एकलौटी राज गर्दै आएका प्रचण्डमाथि नेतृत्व छाड्न दबाब, सक्रिय राजनीति छाड्न सुझाव। जनार्दनको प्रतिवेदनले पार्टीभित्र खैला बैला।
भारतीय विदेश सचिवको भ्रमणले ओली नेतृत्वको सरकार उत्साहित। विकास र सम्बन्ध सुधारमा जोड। असोज 6 मा नयाँ दिल्लीबाट जनकपुरका लागि रेल छुट्ने।
सहकारीकै कारण बचतकर्ताको मृत्यु भएपछि पीडित आन्दोलित। 1 करोड 36 लाख बचत गरेका राजेन्द्र स्थापितको उपचार खर्चको अभावमा मृत्यु, शवसहित प्रदर्शन।
म्यानमार छाडेर बंगलादेश भागिरहेका रोहिङ्ग्यामाथि ड्रोन हमला, 200 भन्दा धेरैको मृत्यु। मलेसिया र म्यानमारको सेनाबीच एक अर्कालाई दोषारोपण।
र यस पटकको ओलम्पिकमा पनि नेपालको सहभागिता औपचारिकतामा सीमित। पदक जित्ने लक्ष्यका साथ उत्रने गरी तयारी गर्नतर्फ नसोचे उपलब्धि शून्यमा नै रहने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।